नेपालको संविधानले नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक भन्छ। संविधानका प्रमुख विशेषताहरूमा संघीयता, गणतन्त्र र धर्मनिरपेक्षतालाई लिइन्छ। तर अहिले यी प्रमुख विशेषता विरुद्ध नै जनमत बढ्दो छ। राष्ट्रपति होइन राज संस्था भन्दै राप्रपा गणतन्त्रको विरोधमा सडकमा छ। संघीयताको प्रभावकारी कार्यान्वयन हुन नसक्दा अहिले संघीयताका पक्षपातीहरू नै असन्तुष्ट देखिन्छन् भने विरोधीको स्वर थप बलियो बन्दै गएको छ। उता धर्मनिरपेक्षताकै विरुद्ध पनि विरोध र असन्तोष बढ्दो छ। ओलीको स्वीकारोक्ति। एमाले अध्यक्ष केपी शर्मा ओली अहिले देशको प्रधानमन्त्री छन्। संविधानको कार्यान्वयन उनको प्रमुख जिम्मेवारी हो। तर उनी आफै अहिलेको संघीय संरचनाबारे आश्वस्त छैनन्। ओलीले लोकतन्त्र र लोकतान्त्रिक प्रणालीमा हेरफेर हुन सक्ने कुरालाई सामान्य मान्नुपर्ने बताइरहेका छन्। 7वटा प्रदेश 9मा पनि पुग्न सक्ने र 5मा पनि झर्न सक्ने उनको आकलन छ। नागरिकको आवश्यकता हेरेर प्रदेश थपघट गर्न सकिने उनी बताइरहेका छन्। देश विकास र जनताको आवश्यकता अनुसार सुधार हुने कुरालाई रुवावासी गर्न जरुरी नरहेको उनको जिकिर छ।
लोकतान्त्रिक गणतन्त्र सङ्घीयता त्यसबेला मेरो माग थिएन। मैले त्यसबेला मेरो माग थिएन, आन्दोलनको माग थिएन, 7 सालको आन्दोलनको अथवा त्यसपछिको 46 सालको आन्दोलनको वा 62-63 को आन्दोलनको माग सङ्घीयता थिएन भनेर मैले सही कुरा बोल्दाखेरि धेरै मान्छेले सङ्घीयता विरोधी भने। सही कुरा बोल्नु विरोधी हो र? सङ्घीयता आयो, म त्यसलाई टिकाउनुपर्छ, सफल बनाउनुपर्छ भनेर भन्छु, तर त्यो एउटा लोकतान्त्रिक प्रणालीको अन्तर्गतको एउटा संरचनागत पक्ष हो। त्यसकारण लोकतन्त्र र लोकतान्त्रिक प्रणालीमा पनि हेरफेर सुधार हुन सक्दछ, तर अझ त्यसका संरचनागत पक्षहरू बढी सुधार हेरफेर हुन सक्दछन्। 7वटा प्रदेश 9वटा पनि हुन सक्दछ, 7वटा प्रदेश 5वटा पनि हुन सक्दछ। त्यसो भयो भने पनि कुनै रुवाबासी गर्नुपर्ने कुनै आवश्यकता हुँदैन, 9वटा पनि हुन सक्छ। त्यो देशलाई आवश्यकता, विकासलाई आवश्यकता, जनतालाई आवश्यकता कस्तो हुन्छ त्यस अनुसार गर्ने कुरा हो।
उनले संघीयता आन्दोलनको माग नभएको बताए पनि नेपाली काँग्रेस भने संविधान कार्यान्वयनमा जोड दिइरहेको छ। नेपाली काँग्रेसका नेता एवं गृहमन्त्री रमेश लेखकले संविधानको असफलताले मुलुकलाई गम्भीर सङ्कटमा धकेल्ने बताउँछन्। गृहमन्त्री लेखकले नेपालको संविधान विश्वकै उत्कृष्ट मध्ये एक भएको दावी गर्दै वर्तमान व्यवस्थाको सुदृढीकरण आजको आवश्यकता भएको बताए।
यो संविधान असफल गर्ने छुट हामीलाई छैन। एउटा संविधानको असफलतापछि अर्को संविधानको निर्माणसम्ममा सामान्यतया 20 वर्ष लाग्दो रहेछ। 2047 सालको संविधान 2052 सालदेखि कमजोर हुन सुरु भयो, जब मुलुकमा सशस्त्र द्वन्द्व प्रारम्भ भयो। 2052 सालदेखि प्रारम्भ भएको सशस्त्र द्वन्द्वलाई शान्तिमा रूपान्तरण गरेर अर्को संविधान निर्माण हामीले 72 सालमा गर्यौँ। 52देखि 72 भनेको 20 वर्ष लाग्यो। राष्ट्रको जीवनमा 20 वर्ष भनेको धेरै लामो समय हो, धेरै ठुलो महत्त्वपूर्ण समय हो। हामीले त्यसलाई संविधान निर्माणको सङ्क्रमणकालका रूपमा हामी आफै भन्छौँ भने यो संविधानको असफलता मुलुकलाई अर्को ठुलो गम्भीर सङ्कटमा पुर्याउँछ।
पटक पटक संविधान निर्माण गर्नु गलत भएकाले वर्तमान राज्य व्यवस्था र प्रणालीलाई बलियो बनाउनु पर्नेमा उनको जोड छ। राप्रपाको विरोध। सत्तारूढ दलबीच नै संविधानका व्यवस्थाबारे विभाजित मनस्थिति रहँदा उता पूर्व राजा भने अब आफूलाई साथ दिन जनतालाई आग्रह गरिरहेका छन्। उनले देशको अस्तित्व नै सङ्कटमा रहेको भन्दै अब आफूलाई साथ दिन आग्रह गरेका हुन्, जसले अहिलेको संविधानका कट्टर पक्षधर माओवादी अध्यक्ष प्रचण्डलाई झस्काएको छ।
अहिले देशमा राजनीतिक परिस्थिति अलि चुनौतीपूर्ण नै छ। तपाईहरुले आजै पनि मिडियामा हेर्नुभयो होला, सरकारको पर्फर्मेन्स दिन प्रतिदिन नराम्रो हुँदै गएको छ। जनतामा दिन प्रतिदिन सरकारप्रति असन्तुष्टि र आक्रोश बढ्दै गएको छ। सरकारप्रतिको यो आक्रोशलाई विभिन्न राजनीतिक प्रवृत्तिहरूले आफ्नो हिसाबले प्रयोग गर्ने कोसिस पनि गरिरहेकै छन्। मलाई लाग्छ तपाईहरू सबैले यो कुरालाई पनि महसुस गरिराख्नु भएकै छ। अझ त्यसमा पनि इतिहासको एउटा रक्षामा मिल्काइएका तत्त्वहरू पनि फेरि एकचोटि पुनरागमन हुने हो कि भन्ने दिवा सपनामा छन् र त्यस खालका प्रचारबाजीहरू पनि भइरहेका छन्।
तर राप्रपा भने अब आन्दोलनकै मुडमा देखिएको छ। वार्ता मार्फत माग सम्बोधन नभए आन्दोलनको बाटो खुला नै रहेको ऊ बताइरहेको छ।
हामी लामो समयदेखि नै नेपालमा अभिभावकीय संस्थाको रूपमा राज संस्थाको पुनर्स्थापना र मैले अघि भने जस्तै जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेशको खारेजी, हिन्दू राष्ट्र, सुशासनका विषयहरू लिएर चाहिँ एक प्रकारले अभियान र आन्दोलनमै छौँ। यहाँ आम मानिसहरूले चाहिँ बुझ्दाखेरि चाहिँ ढुङ्गामुढा, तोडफोड, बन्द हडताललाई मात्रै आन्दोलन भन्छन्। हामी एक प्रकारको आन्दोलनमै छौँ र त्यो क्रममा अहिले हामी सातवटै प्रदेशमा भण्डाफोर सभाहरू गरिराखेका छौँ र त्यो क्रममा पर्सि 9 गते पोखरामा हाम्रो सभा छ, गण्डकी प्रदेश स्तरीय। स्वाभाविक रूपले त्यो सभाभन्दा अगाडि राजाको यो सन्देश आउँदाखेरि हामी उत्साहित भएका छौँ र त्यो सभा अझ सशक्त रूपमा हुन्छ र हामीले यो विषयलाई अझ प्रभावकारी रूपमा प्रस्तुत पनि गर्छौँ र त्यहाँबाट पनि हामी सबै राजनीतिक दलहरूलाई आह्वान पनि गर्छौँ। जहाँसम्म तपाईँले भन्नुभएको छ प्रतिरोध पनि होला, प्रतिवाद पनि होला यो विषयमा, भने मलाई त्यस्तो लाग्दैन र राजनीतिक दलहरूले त्यस्तो गर्ने भन्दा पनि सुझबुझ पुर्याउँछन्, अब देशलाई चाहिँ थप द्वन्द्वमा लाने काम गर्दैनन् भन्ने मलाई लाग्छ। दुईटा बाटो छ, राजाको आह्वानलाई व्यवहारमा परिणत गर्ने, एउटा त संवादको बाटोबाट हो, अर्को आन्दोलनको बाटोबाट। र पहिलो प्राथमिकता हाम्रो संवादको बाटोबाटै हो, दोस्रो आन्दोलनको बाटो त सधैँ खुल्ला छ।
राजनैतिक नेतृत्वले संविधानको प्रभावकारी कार्यान्वयन नगर्दा अहिले असन्तोष बढ्दो छ। समाजमा निराशा व्याप्त छ। राजनैतिक नेतृत्वले शान्ति, सुशासन, विकास र समृद्धिकै लागि राज्य सत्ता परिचालित हुने प्रतिबद्धता जनाए पनि नागरिकले अनुभूति गर्न नपाउँदा व्यवस्था समर्थकहरू यतिबेला रक्षात्मक बन्न बाध्य छन्।